आसन ग्रहणको लागि म आग्रह गर्दछु। पत्रकार साथीहरू, त्यसै गरी यसै चलचित्रका कलाकार हुनुहुन्छ विजय लामा, उहाँलाई पनि आसन ग्रहणको लागि म आग्रह गर्दछु। त्यसै गरी हुनुहुन्छ कलाकार, वास्तविक पात्र हुनुहुन्छ उहाँ, हामीले एकैछिन पछाडि थाहा पाउने पनि छौँ, कविता गुरुङ, उहाँलाई पनि आसन ग्रहणको लागि म आग्रह गर्दछु। त्यसै गरी उमेश थापा, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु र एलिस थापालाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। चलचित्र बबी असारको 29 गतेबाट प्रदर्शनमा आउँदैछ। यसै मितिमा नै सम्भवतः अर्को दुईवटा या तिनवटा चलचित्र पनि आउँदैछ र नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समय यो खालको आफ्नै अथवा भनौँ रियल स्टोरीमा बनेको चलचित्रलाई रुचाउने दर्शक कति छन् नेपालमा भनेर थाहा पाउने एउटा राम्रो अथवा त्यो भूमिका अथवा त्यो माध्यम चलचित्र बन्न सक्छ। किनकि नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो खालको चलचित्र चल्छ, कस्तो खालको चलचित्र चल्दैन, कस्तो खालको चलचित्रले ठ्याक्कै व्यापार गर्छ भन्ने खालको अन्यल चाहिँ अझै पनि छ। तर बेसी गरी लभ स्टोरी बेसमा र कमेडी बेसमा बनाइएका चलचित्रहरूले भने राम्रो व्यापार व्यवसाय गरेको देख्न सक्छौँ। तर केही चलचित्र राम्रो कथामा बन्दा बन्दै पनि व्यावसायिक रूपले चाहिँ अलिकति असफल भएको देख्न सक्छौँ। तर पनि व्यावसायिक रूपले चलचित्र असफल हुनु मात्रै चलचित्र असफल हुनु चाहिँ होइन, किनकि कहिलेकाहीँ चलचित्रको कथा राम्रो हुँदा पनि चलचित्र असफल भएको, व्यावसायिक रूपले असफल भएको देख्न सक्छौँ। त्यस कारणले चलचित्र हेर्ने दर्शकले कम दर्शकले हेरिदिएको आधारमा नै चलचित्र असफल भएको हो भनेर भन्न पनि सकिँदैन। त्यो हकमा अथवा त्यो फेसमा अथवा यो चलचित्र कुन रूपमा प्रस्तुत हुँदैछ भन्ने कुरा पनि असारको 29 गतेबाट थाहा पाउनेछौँ हामीले। चलचित्रको लागि धेरै धेरै शुभकामना, किनकि ट्रेलर र टिजर हेर्दा, गीत हेर्दा निकै उत्कृष्ट बनेको छ। नर्वेको आकर्षक दृश्य, उहाँहरूको अभिनय, लाग्छ कि उहाँहरूको त्यो वास्तविक जीवनमा उहाँहरूले भोगेका त्यो कुरालाई चलचित्रको पर्दामा उतारिरहँदाखेरि, कलाकार भएर अभिनय गरिरहँदाखेरि पनि त्यो निकै सुहाएको, निकै उत्कृष्ट त्यो हामीले देख्न सक्छौँ। र मैले बोल्ने भन्दा पनि सम्बन्धित व्यक्तिहरूले नै बोल्नुहुनेछ। अबको पालामा यसै चलचित्रका निर्देशक सँगै निर्माता पनि हुनुहुन्छ, निकै सफल चलचित्रहरू बनाउँदै आउनु भएको छ विगतदेखि र केही अझै सफल चलचित्रहरू बनाउने तयारीमा पनि हुनुहुन्छ। राम्रो बजेटमा अथवा उहाँलाई नेपालको राम्रो निर्देशक, सफल निर्देशकको रूपमा पनि लिन्छ। चलचित्र बबी असारको 29 गतेबाट रिलिज हुने चलचित्र बबीका निर्देशक मिलन च्याम्सलाई चलचित्र के हो त, कस्तो छ भन्ने विषयमा जानकारी गराइदिनुको लागि म आग्रह गर्दछु।
Thank you. सबैजनालाई नमस्कार। बसेरै बोलेँ, आइदिनु भयो, धेरै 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 धन्यवाद। चितवन विशेष गरेर नेपाली सिनेमाको लागि मफसलमा सबैभन्दा बढी आम्दानी गर्ने ठाउँ भनेर चिनिन्छ चितवनलाई। सो हाम्रो लागि चितवन चाहिँ एक किसिमको विशेष प्रचार प्रसारमा चितवन आइएन भनेदेखिलाई त्यो एकदमै फितलो हुन्छ भन्ने हामी चलचित्रकर्मीहरूले चाहिँ सोच्छौँ। अब बोबीको बारेमा भन्नुपर्दाखेरि बोबी एक लाइनमा भन्दाखेरि प्रेम गर्ने जोडीको कथा, प्रेम, सङ्घर्ष अनि सफलता, चलचित्रभित्र यी कुराहरूलाई हामीले विशेष ध्यान दिएको छौँ र चलचित्रले बोल्ने कुरा पनि यही नै हो, योभन्दा बढी नबोलौँ। र हामीले विशेष गरेर नर्वे, पोखरा र काठमाडौँ यी तिनवटा चिज ठाउँमा चाहिँ छायाङ्कन गरिएको थियो। चलचित्र अत्यन्तै राम्रो बनेको छ। यसको रेस्पोन्स नर्वेको जुन हामीले नर्वेमा रेड कार्पेट गरेको थियौँ, नेपाली चलचित्र क्षेत्रको लागि एउटा यो इतिहास साबित भएको छ। जुन तरिकाले हामीले रेड कार्पेट त्यहाँनिर गऱ्यौँ, हलिउड स्ट्यान्डर्डमा त्यतिको सायद नेपाली चलचित्र अहिलेसम्म गरिएको छैन, किनकि त्योभन्दा अगाडि पनि मैले मेरा अन्य चलचित्रहरू पनि गरेको थिएँ, तर नर्वेको सबैभन्दा अहिलेसम्मकै उत्कृष्ट प्रिमियर र रेस्पोन्स जुन तरिकाले त्यहाँका दर्शक 50% माथि त नर्वेजन मान्छेहरू नै हुनुहुन्थ्यो त्यहाँनिर, नर्वेका दर्शकहरू, उहाँहरूले अत्यन्तै मन पराइदिनु भयो। तपाईँहरूले त्यो युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ। अब नेपाल चाहिँ नि असार 29 गते रिलिज हुँदैछ। मलाई लाग्छ जुन तरिकाले दर्शकको रेस्पोन्स र जुन तरिकाले चलचित्र बनिएको छ, मैले यो वर्ष निर्देशन गरेको चारवटा चलचित्र मध्येमा बोबी एउटा उत्कृष्ट चलचित्र भन्न म रुचाउँछु, किनकि योभन्दा अगाडि मैले भनेको थिइनँ कुनै पनि चलचित्रलाई राम्रो बनाउने कोसिस गरेको छु भनेको थिएँ, तर बोबी चाहिँ नि साँच्चै राम्रो बनाएको छ। तर खालि के हो भनेदेखिलाई दर्शकको साथ चाहिन्छ यो चलचित्रलाई। रियल स्टोरीमा बनिएको चलचित्र र नेपाल होइन, मलाई त लाग्छ साउथ इस्ट एसियामै पहिलोचोटि रियल स्टोरीमा रियल पात्रले चाहिँ नि अभिनय गरेको चलचित्र र कस्तो छ भने फेरि पात्रले पनि चलचित्र हेर्दाखेरि चाहिँ खालि चाहिँ नि आफ्नो कथामा चाहिँ नि रहर पुरा गरेछ नै भन्ने खालको त्यो देखिँदैन। एकदमै प्रोफेसनल कलाकारले जसरी काम गर्छ त्यही तरिकाले काम गर्नुभएको छ उहाँहरूले। जुन मैले रिस्क लिएको थिएँ, एउटा स्टोरी सुन्दाखेरि जुन मेरो मन छोएको थियो, एउटा एक्सपेरिमेन्ट गरौँ भन्ने हिसाबले चाहिँ नि मैले बनाउने जमर्को गरेँ अथवा बनाउने निर्णय गरेँ। मेरो लागि निकै च्यालेन्ज थियो, तर अब मेरो दुईजना अब खासमा मलाई कलाकार भन्न त मन लाग्दैन, तर पनि कलाकारभन्दा राम्रो काम गरेकोले गर्दाखेरि म कलाकार एउटा जुन हाम्रो कलाकारहरूले काम गर्छ त्योभन्दा म माथिल्लो लेभलमा राखेर म दुईजनालाई हेर्छु। त्यसले गर्दाखेरि यति राम्रो चलचित्र बनाएको छ। तपाईँहरूको सपोर्ट जुन तरिकाले नेपाली चलचित्रलाई सपोर्ट गर्नुभएको छ दर्शकहरूले अथवा पत्रकार साथीहरूले, यसलाई पनि चाहिँ माया गरिदिनुहुन्छ र सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। धन्यवाद।
धन्यवाद। विशेष गरेर त म आज यहाँ तपाईँहरूको निम्ति नै आएको हो। सर्टेन इन्फर्मेसन दिनै पर्छ। प्रायः जस्तो चलचित्र बनाइसकेपछि चलचित्रको बारेमा सही कुराहरू सम्प्रेषण गरेर चाहिँ दर्शक समक्ष ल्याउनु पर्छ। तर त्यो ल्याउनुको निम्ति कलाकारहरू पनि यसमा सम्मिलित हुनुपर्छ। निर्देशक, निर्माताहरूको मात्रै हात होइन यसमा। र एउटा कलाकार भएको नाताले र प्लस यो चलचित्रको कुरा गर्नु पर्दाखेरि म त एउटै कुरा के भन्न चाहन्छु भने अघि प्रायः जस्तो कुरा हाम्रा निर्देशक ले सबै बताइसक्नु भएको छ। यो चलचित्र आफैमा पनि एउटा युनिक चलचित्र बनेको छ। यो अरू नेपाली चलचित्रभन्दा फरक म भन्न चाहन्न, किनभने नेपालीको कथा हो, नेपालीले बनाएको, नेपालीले नै अभिनय गरेको कथा भएको हुनाले यो नेपाली चलचित्र नै हो। तर यसको प्रस्तुति जुन छ त्यसमा फरक ढङ्गले प्रस्तुत गरिएको छ। त्यो मात्रै नभएर अघि नै भन्यो नि काली, म त काली नै भन्छु छोरी है, कालीले अनि कविताले उमेश ज्वाइँ, अब चलचित्र पनि ज्वाइँ, अहिले बाहिर पनि हामी एउटा परिवारको नाताले हामी बाँधिसक्यौँ र आजीवन रहने यो परिवार पारिवारिक सम्बन्ध जस्तो पनि खडा गरिदिएको छ बबी चलचित्रले। र उहाँले गरेको जुन अभिनय छ, म पनि आज झन्डै 4 दशक जति हुन आँट्यो नेपाली चलचित्रमा प्रवेश गरेर। मलाई जहाँसम्म चाहिँ अहिले म जहाँ गएँ भने पनि सबैभन्दा सिनियर नै भएर हिँडिरहेको पाउँछु। अब निर्सा दाईहरूभन्दा अलिकति जुनियर हुँ, शिव दाई र भुवन दाईभन्दा अलिक जुनियर हो त्यहाँ। त्यसपछि त राजेश पनि मभन्दा जुनियर हो भने चाहिँ म त कति धेरै समयसम्म अभिनय गर्दै आएको एउटा सानो कलाकार हो होइन। तर उहाँहरूसँग मैले अभिनय गर्दाखेरि एउटा के पाएँ भने नयाँ कलाकार र कलाकारसँग मैले काम गरेको महसुसै गरिनँ। एउटा एकदम निखारिएको एउटा अभिनय गर्न सक्ने कलाकारहरू पो पाएँ। सुरुमा मलाई डर थियो, ओहो यो त कस्तो खालको चलचित्रमा मैले हुन्छ भने, मैले मिलन भाइलाई हुन्छ त भने, उहाँप्रतिको मेरो रेस्पेक्ट मायाले गर्दा हुन्छ भने, तर चलचित्रमा त रियल मान्छे नै अभिनय गर्दैछ भनेर सुन्ने बित्तिकै एकछिन त अप्ठ्यारो लाग्यो मलाई। यो बायोपिक चलचित्र पो बन्ने हो कि यो कमर्सियलतिर नढल्ने हो कि, किनभने कलाकारले काम गरिसकेपछि खालि क्रिटिक अवार्ड मात्रै होइन कि त्यो कमर्सियल हिसाबले सक्सेसफुल पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हुन्छ, ताकि भोलि अरू चलचित्र बन्यो, अरू चलचित्र बनेपछि कलाकारले अझै काम पाउन् भन्ने हाम्रो सोच हो, कर्म हो, धर्म हो यो सोच्ने। र अभिनय सुरु गर्दाखेरि पनि मलाई ठिक ठिकै लागेको थियो, डबिङ हेरेर अलि राम्रो लाग्यो, र पनि मेरो मनमा अझै रिजर्भेसन थियो कि यिनीहरू दुईजनाको अभिनय, यिनीहरूको प्रस्तुति कस्तो होला त अब चलचित्रमा भन्दाखेरि, जब हामीले रेड कार्पेट नर्वेमा गरेपछि म पनि जाने मैले अवसर पाएँ, हामी गयौँ त्यहाँ। म एकछिन अकपक्कै भएर बसेँ, मेरो आँखालाई पनि विश्वास गर्न सकिनँ, किनकि जुन किसिमको अभिनय यो जोडीबाट भएको छ, यो हामी सधैँ अभिनय गरिरहनेलाई एउटा च्यालेन्जको विषय भयो। अझै भन्ने नै हो भन्दैन, कविता कालीको अभिनयमा त टाइमिङ, डाइमेन्सन, डेलिभरेन्सहरू पर्फेक्ट भएको छ।
अफकोर्स त्यसको श्रेय सबै के अरे हाम्रो निर्देशकलाई पनि जान्छ, तर निर्देशकलाई श्रेय गए तापनि उहाँको आफूभित्र भएको जुन त्यो कलाकारिताको गुण छ नि, त्यहाँ प्रष्ट रूपमा देख्नु भएको छ, देखिन सकिन्छ। र भन्छु यो कलाकार द्वय उमेश र कविता नभएको भए, अरूलाई लगाएको भए, सायद काम गर्नु लगाएको भए चलचित्र त बन्थ्यो होला, तर त्यसमा त्यो त्यति जीवन्त हुन सक्दैन थियो। तपाईँहरूले एकचोटि हेरिदिनुहोस् यो चलचित्र कतिको जीवन्त छ, यसले कतिको चाहिँ अडियन्सलाई होल्ड गर्नु सक्छ, अनि अडियन्सलाई कतिसम्मको चाहिँ यसले सकारात्मक ढङ्गले होइन, एउटा बिछोडपछिको मिलनको कथा हो यो, एउटा प्रेमी प्रेमिकाको कथा हो यो, एउटा श्रीमान श्रीमतीको कथा हो। तर म त भन्छु एउटा कलाकार आफूले पनि अलिकति स्थान त राख्नुपर्ने, उहाँहरूको मात्रै कथा होइन, उहाँहरूको मात्रै कथा होइन, मिलन चाम्सको मात्रै कथा होइन, यो त कथा विजय लामाको पनि हो यो। किनभने विजय लामाले एउटा काकाको भूमिका निर्वाह गरेको छ र यो काका र छोरीको एउटा सम्बन्धको कथा हो। अब त्यो सम्बन्ध कस्तो छ, के खालको प्रस्तुति भएको छ, त्यो चाहिँ एकचोटि चलचित्र हेरेर भन्नुपर्छ यहाँहरूले होइन, बुझिदिनुपर्छ। तर यस्तो क्यारेक्टर छ कि त्यो काकाको क्यारेक्टर सेन्ट्रल क्यारेक्टर हो, उहाँहरू नायक नायिका हुन् होइन, मेन चलचित्रको कथा सार नै उहाँहरूले बोक्नु भएको छ भनेदेखिलाई। तर त्यसको सेन्ट्रल क्यारेक्टरमा चाहिँ मलाई मिलन चाम्सले काम गर्नु दिनुभएकोमा म धेरै धेरै आभार छु। चलचित्र एकदम राम्रो बनेको छ, फ्लोमा छ। अझै पछि रेड कार्पेट पछि धेरै करेक्सन्सहरू, कति राम्रो एडिसन्सहरू भएपछि यो चलचित्र राम्रो हुन्छ। सङ्गीतको पक्षमा बसन्त सापकोटाको कालजय गीत छ, आँखाको नानी भित्र लुकाएर राख भन्ने, त्यो गीत यति राम्रो छ कि अहिले हामीले त्यो म्युजिक मात्रै सुन्यो भने पनि नर्वेको डाँडा काँडा सबै कुरा आँखामा झल्ल आउँछ। त्यो गीत राजेश पाल राईले गाएको, दिपा लामाको, अनि हाम्रो अर्को के अरे प्रवेशा अधिकारी र तारा प्रकाशको अर्को गीत पनि त्यत्तिकै राम्रो छ। र चलचित्र असल बनाउनुमा, राम्रो बनाउनुमा जे जति पनि काम छ, जति पनि, जस्तै आजको यो कुरा गरौँ, प्रेस कन्फरेन्स गरेर हुन्छ कि बबी कन्सर्ट गरेर हुन्छ कि प्रमोसन गरेर हुन्छ कि यसमा लोभीपन नराखेर कलाकारहरूलाई के के चाहिँ दिनुपर्ने दिएर हुन्छ कि अभिनय गराएर चाहिँ समय लिएर हुन्छ कि, त्यो सबै काम निर्देशक निर्माताहरूबाट भएको छ। र अब बाँकी रह्यो हामी त काम गर्ने हो, यो त नासो हो। हामीहरूले अब सुम्पिने भनेको हाम्रा प्रेसका मित्रहरूलाई हेरिदिनुहोस् प्लिज, नहेरिकन सिनेमा नराम्रो भनेर चाहिँ यसको समीक्षा नगरिदिनु होला। हेर्नुपर्छ, नेपाली हो, नेपालीले बनाएको चलचित्र, नेपालीले अभिनय गरेको चलचित्र हो। एउटा भनाइ छ नि, आमा बाउ अभिभावकहरूलाई त लुलो लङ्गडो आँखा नभएको जस्तो भए पनि आफ्नो बच्चा माया लाग्छ। त्यसकारण प्रेस जर्नलिस्ट सोसाइटीले पनि यो सोच्नुपर्छ कि तपाईँहरूको कलम यति बलियो हुन्छ कि म आफै पनि लेख्ने गर्छु, म आफै पनि धेरै लेख्छु, आर्टिकल्सहरू लेख्छु। तपाईँहरूले मेरो कार्यक्रम पनि हेर्नुभएको होला डेफिनेटली। ब्ल्याक एन्ड व्हाइटमा म जहिले पनि सकारात्मक कुरालाई नै बढी जोड दिन्छु। मलाई सोध्ने गर्छ सबले कि तपाईँ किन उहाँलाई किन कोट्याउनुहुन्न, उहाँको नेगेटिभ कुरा किन निकाल्नुहुन्न भन्छ। म त्यो गर्नुलाई आएको होइन। मैले कसैको नराम्रो कुरा लेख्नु छ, नराम्रो कुरा कोट्याउनु छ भने ममा 100% सद्गुण हुनुपर्छ, ममा नकारात्मक गुणै हुनुहुन्न। हामी जहिले पनि आज नेपालमा के भएको छ भने एउटाले अर्कोलाई कोट्याएर खालि दबाउने काम मात्रै भइरहेछ। त्यो नगरौँ, एउटा नेपालीले नै अर्को नेपालीलाई सहयोग गरौँ। हाम्रो बबी सँगसँगै रिलिज भएको अरू चलचित्रहरू पनि आउँदैछन् होइन, उहाँहरूलाई पनि सहयोग गर्छौँ हामी। म त बोल्छु उहाँहरूलाई, त्यो चलचित्र पनि हेरिदिनुहोस् है भनेर। कम्पिट गर्ने कसरी भने कामले कम्पिट गर्ने हो, तर भाषागत रूपमा, लिखित रूपमा होइन, के अरे बन्दुक उठाएर झगडा गर्ने होइन नि। एउटा नेपालीले नेपालीलाई माया गरिदिनुपर्छ, तपाईँले पनि माया गरिदिनुहोस्। यतिको लागि मात्रै खास म आएको हो। आज यहाँबाट जाने बित्तिकै मेरो फ्लाइट छ। अस्ति पनि म हिजो होइन अस्ति पनि दुबईबाट रातबाट उडेर आएर हामी एयरपोर्टमा बस्दा बस्दा वेदर बिग्रियो, फेरि गाडी लिएर राति 1:30-2 बजीतिर पोखरा पुगेर हिजो कार्यक्रम सकाएर काठमाडौँ जानुपर्ने, अहिले यहाँ आएको छु। फेरि अहिले मुगलिङको बाटो कति बेर एकछिनपछि खुल्छ भन्ने सुने बिहान 5 बजीदेखि मलाई अलिक चिन्ता बढिसक्यो कि है। यो सकाएर म जान्छु र तपाईँहरूलाई चाहिँ हामीहरूले, मैले विशेष गरेर म एउटा अब त्यो वरिष्ठ भन्ने शब्द म प्रयोग गर्न चाहन्न, तर म धेरै वर्षदेखिको झन्डै 40वटा एक्स्ट्रा भोटो च्यातेर आएको कलाकारको नाताले पनि तपाईँलाई हात जोडेर म विनम्र अनुरोध गर्छु, प्लिज तपाईँहरू पनि आफ्नो परिवार लिएर गएर हेरिदिनु होला होइन। चलचित्र एक्लै हेर्ने चलचित्र होइन यो। नेपाली चलचित्र थुप्रै थुप्रै बनेका छन् है, कुन हेर्नु लागेको छ छैन त्यो तपाईँहरूले आफै डिसाइड गर्नु। तर बबी चलचित्र भन्ने एउटा यस्तो चलचित्र बनेको छ जहाँ चाहिँ एक्लै जाँदाखेरि हेर्नु मजै आउँदैन, दुईजना हुनुपर्छ अथवा परिवार हुनुहुन्छ, ताकि हेरौँ न कसले चाहिँ कति रोएको छ, कसले कति मनन गरेको छ त्यो कथा। र साथै साथै यो चलचित्रमा मैले हरदम भन्दै गरेर आएको छु, कुनै पनि कलाकारले, चाहे रुबी राणा होस्, चाहे कविता होस्, काली होस्, उमेश होस्, या म हुँ, या इभन निर्देशक रुँदैन भन्छन् मान्छेले, निर्देशक रुँदो रहेछ। बबीमा मैले देखेँ निर्देशक कलाकारसँग नै झुमेर हिँड्दो रहेछ, मैले बबीमा भेटेँ। निर्देशक निर्देशक मात्रै नभएको एउटा कलाकार निर्देशक पाएँ, स्क्रिन पछाडि हामीले इमोट गर्दाखेरि रोएको मैले पाएँ। यो चलचित्रमा कुनै पनि कलाकारले ग्लिसरिन लगाएर अभिनय गरेको छैन। त्यो जुन आँसु तपाईँले त्यहाँ देख्नुहुन्छ, जुन हाँसो देख्नुहुन्छ, जुन आक्रोश देख्नुहुन्छ नि, त्यो सबै एकदम रियल टाइम हो, रियल टाइम। त्यो कसैले पनि बनावटी कुरा छैन। हामी क्यारेक्टरमा छिरेर बस्ने। तपाईँले आज मलाई अलिकति ह्यान्डसमै देख्नुभएको होला नि है, त्यसमा त झन् 5, 6, 7 किलो बढाएर यत्रो यो पनि अलि जिउडो पनि पुरा यसो बढाएर क्यारेक्टरले मागेको काम गरेँ। उमेशको कुरा भन्न चाहन्छु, चलचित्रकर्मी होइन, म जस्तै अर्को प्रोफेसनमा हुनुहुन्छ होइन, उहाँ इन्जिनियर, उहाँ पनि 82-83 केजीको कलाकारलाई आजभन्दा 18 वर्ष अगाडिको क्यारेक्टरमा निभाउनु लाऊ होइन, क्यारेक्टर निभाउनुको निम्ति उहाँले कति परिश्रम गर्नुभएको छ तपाईँ चलचित्र हेरेर बुझ्न सक्नुहुन्छ। Then and now हामीलाई हेर्नुहोस्, मेरो पनि then and now हेर्नुहोस् होइन, तपाईँ आफै बुझ्नुहुन्छ कि यो चलचित्र हामीहरूलाई कति इम्पोर्टेन्ट छ। म विजय लामा एउटा कलाकारलाई तपाईँले कहीँ पनि त्यसो देख्नुहुन्न। म यो चलचित्र खेल्छु अनि आफ्नो बाटो आफ्नो काम गर्नेछु, तर यो चलचित्रमा चाहिँ म पहिलोचोटि स्टेजमा पनि उत्रेर नाचेँ। राजेश पायल लेजेन्ड एउटा होइन, लेजेन्डरी फिगर राजेश पायलसँग माइक सेयर गरेर दुई चार लाइन गीत पनि गाएँ, नाचेँ पनि। म रमाइलो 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 गरेर हिँडेको छु। किन भन्दाखेरि यो बबी चलचित्रले तपाईँहरूलाई दिने भनेको यो रमाइलोपन हो। पहिरो आयो नि, दुःख त छ नि, तर त्यो बाटो खोल्ने बित्तिकै त्यो 5 घन्टा 10 घन्टा रोकेर बसेको मान्छेहरूमा यति खुसी हुन्छ नि, उहाँले त्यो 10 घन्टा रोकेको बिर्सन्छ कि। बबी चलचित्रले त्यही नै प्रदर्शन गर्छ, त्यही नै प्रस्तुत गरेको छ कि नेपाली भएर सोच्नुपर्छ, आँट्नुपर्छ, आँटेपछि जे पनि पुग्छ। भगवान्ले भन्छ नि त आँट गर म पुऱ्याइदिन्छु भनेर, यही हो। र यो भन्दै तपाईँहरूसँग फेरि म बिदा माग्न चाहन्छु। एउटै कुरा भन्न चाहन्छु, हामी नेपाली हौँ, जहाँ बसे पनि नेपाली हौँ, जस्तो रङको पासपोर्ट भए पनि नेपाली हौँ, जस्तो खाना खाए पनि नेपाली हौँ। यदि नेपाली हो भने, नेपाली रगत छ भने हामी जहिले पनि जय चन्द्र सूर्य भन्दै हामी अगाडि बढ्नुपर्छ। Thank you. Jay Chandra Surya, Jay Chandra Surya.
प्रश्नहरू पनि छन् यहाँहरूलाई।
नमस्ते सबैजनालाई, अनि thank you so much for coming. अनि मुभीको बारेमा त धेरै जस्तो दाइले अनि सबभन्दा धेरै काकाले भनिसक्नुभयो, सबैलाई त्यो जानकारी भइसक्यो होला। तर मेरो आफ्नोमा चाहिँ मैले आफ्नो स्टोरीमा मुभी बन्दाखेरि दाइले मुभी बनाउने अनि हामीलाई खेलाउँदाखेरि चाहिँ एकदम आफूलाई एकदम भाग्यमानी सम्झेको छु। अनि एक वर्ष जति भयो हामीले सुटिङ गरेर सबै मुभी सिद्धिसक्यो। अहिले अब नेपालमा लाग्दैछ, नरेन्द्रले नेपालमा प्रिमियर गरिसक्यो, सबैले मन पराइदिनु भएको छ। सो आशा छ नेपालमा पनि सबैले मन पराइदिनुहुन्छ भन्ने। अनि तपाईँहरू सबै चितवनवासीहरूले नै हेल्प गरिदिनुहुन्छ भन्ने आशा छ। So thank you so much.
नमस्ते सबैजनालाई। Thank you so much Kunal दाई, काका।
डल्लु भन्छु। पोखराको त्यो आजभन्दा 20 वर्ष अगाडि कहानी होइन, जुन बेला इन्टरनेट मोबाइल केही हुन्थेन, अनि यताउता डुल्नु पऱ्यो भने होइन, हाफ प्यान्ट र कन्भर्स जुत्ता लगाएर त्यो सानो बाइसाइकलमा पछाडि ब्याग प्याक लिएर पानीको भाँडो लिएर टु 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 यताउता डुलिराख्ने, कहिले स्विमिङ जाने कहिले यता जाने होइन, भर्खर एसएलसी पास गरेको मान्छे। त्यस्तो मान्छे एउटा कुनै इन्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ टोटली लाइफस्टाइल चेन्ज, किनभने म त अलिकति गरिब परिवारमा हुर्केको मान्छे। अनि त्यसपछि बबीको यो लाइफ टोटली चेन्ज हुन्छ क्या होइन। त्यसमा हुने कुराहरू, स्ट्रगलहरू भनेर फ्यामिलीलेबाट फ्यामिली गर्ने मिसहरू, स्ट्रगलहरू, त्यो सबै कुरा देखाइएको छ यो मुभीमा। सो तपाईँहरूलाई सबैभन्दा पहिला त बबी एज अ क्यारेक्टर मुभीको फर्स्ट हाफ आवरमै तपाईँलाई एकदम मनपर्छ। तर सबभन्दा यसको स्ट्रङ पार्ट भनेको चाहिँ यो कसैले बनाएको कहानी होइन नि त, यो त भएको हो नि होइन। अनि त्यसमा ए यहाँ यस्तो भइदियो भने त यहाँ यस्तो भइदियो त्यो भन्ने नै हुँदैन, किनभने तपाईँ आफै डुब्नुहुन्छ। हामीले पनि एक्टिङ गर्ने क्रममा दाईहरूले भन्नुभयो, हामीले गऱ्यौँ, ट्रेलरमा नि राम्रो देखिएछ भन्नुभएको छ। तर वास्तवमा के भएको हो भने हामीले एक्टिङ गरेकै होइन क्या। अझ डल्लुले त बिचरा दाईहरूले एउटा सिन क्रिएट गरिदिनु हुन्थ्यो, ल यो बेला तिमीलाई कस्तो फिल भएको थियो त्यही गर भन्नुहुन्थ्यो, के बोलेको थियो त्यही गर भन्नुहुन्थ्यो। अनि बिचरा आँखा झक्क चिम्ल्यो, ठ्याक्कै त्यही बेला पुग्दो रहेछ। अनि त्यही बेला पुग्ने व्यक्ति त्यही बेलाको पीडा ठ्याक्क आउनु थाल्यो, अनि आँखाबाट बर्र आँसु त्यत्तिकै झर्ने क्या त्यो सम्झिँदा सम्झिँदै। त्यस कारणले गर्दाखेरि पनि यहाँ भएको प्रत्येक कुराहरू एकदम नेचुरल देखिनु कारण त्यो पनि हो होइन। अनि स्पेसली अब आज हामी चितवनमा छौँ, चितवनको दिदीबहिनीहरू स्पेसल तपाईँहरूलाई र दाजुभाइहरू, तपाईँहरूले मलाई यति राम्रो राम्रो मेसेज पठाउनु भएको छ है। कति मेसेजहरू त तपाईँले मलाई भन्नुभएको छ कि गीत जतिचोटि हेरेँ उतिचोटि मेरो आँखाबाट आँसु झर्छ। तपाईँहरूको दुःख सम्झेर, तपाईँहरूको इन्टरभ्यू देखेर हामीहरू कति आत्तिएको छौँ फिल्म हेर्नलाई। तपाईँहरूले पठाएको त्यो मेसेजहरू मेरो यो दिलमा छ। मैले कुनै दिन फेसबुक र मेसेन्जरहरू चलेन भने त्यो हराउला भनेर मैले स्न्यापसट गरेर पिडिएफ फाइल बनाएर राखेको छु। सो thank you सबै दिदीबहिनीहरू, चितवनमा बस्ने दिदीबहिनीहरू होइन, you guys, तपाईँहरूले त मलाई त अहिले न अहिले यति ठुलो ब्लेसिङ दिनुभएको छ, यति ठुलो इज्जत दिनुभएको छ कि होइन। Thank you so much. आइदिनुहोस्, फ्यामिलीसहित बबी हेरिदिनुहोस्, मेरो डल्लुको कहानी हेरिदिनुहोस् है।
म सानो कुरा काट्छु है, यो फेसबुक भने हिजो पनि म उहाँसँग कराउँदै थिएँ, बाटोभरि पनि यति पर्सनली उहाँले रेस्पोन्ड गरिरहनु भएको छ। यो हामी नै गर्दैनौँ, तर कतिको अफ्लिक्सन रहेछ, कतिको एउटा क्लोजनेस होइन। यो एउटा बबी चलचित्रले त्यहाँ आएको चितवनका सम्पूर्ण दाजुभाइ दिदीबहिनीसँग उमेश ज्वाइँले हिजो पोखरामा बसेकोदेखिको हरेकको मेसेजलाई रेस्पोन्ड गर्दै एन्सर गरिरहनु भएको छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु प्लिज त्यो रेस्पोन्स आउनु भनेको नै एकदम ठुलो कुरा हो र त्यो माया हो। तपाईँहरूले जति माया गर्नुभएको छ त्यत्तिकै माया उमेश र बबी कालीले पनि दिएको चाहिँ मैले फिल गरेँ है।
Thank you so much काका। सो हाम्रो हिजो कन्सर्ट भयो रिभर साइडमा। ती साथीभाइहरूलाई मैले भनेको थिएँ, उहाँहरू आउनुको लागि तयार हुनुभएको थियो, तर सडनली हाम्रो अब वेदरको कारणले गर्दाखेरि हामीले आजको ठाउँमा हिजै गर्नु पऱ्यो। So we are very sorry. I really personally want to meet you all people है। हामी त्यहाँलाई भेट्न चाहन्थ्यौँ, तर अब हामी आज हिँड्नु जानुपर्ने कारणले गर्दाखेरि यहाँबाट चाँडै हिँड्दैछौँ। तर I really really appreciate all the message we got है। मलाई तपाईँहरू दाई भन्नुहुन्छ, मलाई भाइ भनेर बोलाउनुहुन्छ। Please keep on doing that. And असार 29मा मेरो डल्लुको मुभी हेर्नको लागि चाहिँ हलमा आइदिनु होला, टिस्यु पेपर लिएर आउनु होला, किनभने तपाईँहरूलाई आँसु आउनेछ। Thank you so much. अनि वान मोर थिङ, यो चाहिँ हाम्रो छोरा 14 वर्षको, सो त्यस्तो होला जस्तो देख्दैन, तर he is
Norwegian under 18 junior टिमको नेसनल प्लेयर फुटबल।